ल अब अर्को व्याकरण एउटा चाहिँ अब BST plus उम्यान म्यान आन्देदा भन्ने छ। BST plus उम्यान म्यान आन्देदा भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ, यो कुनै पनि अब सामान्य आचरणको कुराहरू, विशेष गरेर चाहिँ कुनै काम र कुनै व्यवहार चाहिँ गर्नु हुँदैन भनेर रोक्ने बेला चाहिँ खास यसको प्रयोग हुन्छ अथवा निषेध गर्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। ल यहाँ के लेखेको छ, श्रोताको कुनै खास काममा, श्रोताको कुनै खास काम अथवा व्यवहारमा निषेध तथा सीमितता व्यक्त गर्ने बेला BST plus उम्यान म्यान आन्देदाको प्रयोग गरिन्छ भन्ने छ। भने मेन चाहिँ यसले चाहिँ के हुन्छ त, सामाजिक परम्परा वा सामान्य आचरणको, सामाजिक परम्परा वा सामान्य आचरणका व्यवहारहरू चाहिँ गर्नु नहुने बेला चाहिँ अथवा यहाँ निषेध अथवा गर्न अनुमति नहुनुको अर्थमा पनि प्रयोग गरिन्छ भन्ने छ है। अब जस्तै कि अब यो चाहिँ के हुन्छ त भन्दाखेरि अब सामान्य आचरणको भन्दाखेरि कोठामा चुरोट पिउनु हुँदैन भनौँ न हैन, कोठाभित्र चुरोट पिउनु हुँदैन भन्दाखेरि हामीले यो ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ है। सिल्ले छ थाम्बेरुल फ्युमेन आन्देयो गर्न सकिन्छ है, यो कोठामा चुरोट पिउनु हुँदैन, बुझ्नुभयो। ल अब यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ उमेन मेन छ, यहाँ चाहिँ यसको छनौट गर्दाखेरि चाहिँ हामीले के हुन्छ त भन्दाखेरि स्टेम इन्डिङ इन भोवेल भनेको चाहिँ यो भोवेल इन्डिङ भनेको है हो, भोवेल इन्डिङ र अर्को चाहिँ ल फाच्छिम छ भने चाहिँ हामीले मेन थेयो अथवा मेन हान्देयो प्रयोग गर्नुपर्छ। मेन हान्देयो भन्नाले यहाँ खादामा के गरेछ त, खा प्लस मेन हान्देयो गर्दाखेरि खा मेन हान्देयो गर्नुपर्छ। खा मेन हान्देयो भन्नाले के बुझिन्छ त भन्दाखेरि फेरि गयो भने हुँदैन भनेको, तर गर्नु हुँदैन भन्ने अर्थ लाग्छ क्या है। यहाँनिर चाहिँ के भनिन्छ त, खासै प्रायः जसो गयो भने हामीले सिधा ट्रान्सलेट गर्दाखेरि चाहिँ गयो भने हुँदैन भन्ने अर्थ भए तापनि यसलाई चाहिँ गर्नु हुँदैन भन्ने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, गर्नु हुँदैन भनेर, बुझ्नुभयो। ओके ल त्यस्तै अर्को चाहिँ यहाँनिर के छ त, स्टेम इन्डिङ इन कन्सोनेन्ट भन्ने छ। यो भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ भनेको हो है, कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ त, उमेन आन्देयो गर्नुपर्छ। उमेन आन्देयो भनेको यो भने हुँदैन, यो पनि है, यो चाहिँ खायो। अब यहाँ मक्तामा चाहिँ यहाँ मगुमेन हान्देयो भन्ने छ। मगुमेन हान्देयो भनेको चाहिँ खायो भने हुँदैन अथवा खानु हुँदैन भनेको है, खानु हुँदैन भन्ने नै हुन्छ अनि खायो भने हुँदैन पनि गर्न सकिन्छ, खायो भने हुँदैन। ओके ल अब अलि तल जाउँ। अब यसमा अब सबै त्यही हो है। यो भवहरूमा चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँनिर के बुझ्नु पर्यो भने यहाँ छादा भनेको सुत्नु हो नि हैन, सुत्नु, सुत्नुलाई चाहिँ छामेन हान्देयो गरेको छ, छा प्लस मेन है, यो चाहिँ यहाँ सजिलो छ। छामेन हान्देयो भनेको चाहिँ के हो त, सुत्यो भने हुँदैन भनेको है, यो सुत्यो भने हुँदैन भनेको चाहिँ के हो त, सुत्नु हुँदैन भनेको है। फाबुल मक्चामाजा छामेन हान्देयो भन्छ कि कोरियामा चाहिँ प्रायः जसो फाबुल मक्चामाजा भनेको खाना खाना साथ सुत्यो भने हुँदैन। ओके ल त्यस्तै फोमेन हान्देयो, फोदाबाट फोमेन हान्देयो भने हेऱ्यो भने हुँदैन अथवा हेर्नु हुँदैन हुन्छ। अनि उन्दोङ खामेन हान्देयो भनेको व्यायाम गर्नु हुँदैन। नोलमेन हान्देयो भनेको चाहिँ अब नोल्दा भनेको घुम्नु हो, घुमघाम गर्नु हुँदैन भन्छ। त्यस्तै अर्को आन्ताबाट आन्जुमेन हान्देयो भन्नाले के बुझिन्छ त, बस्नु हुँदैन अथवा बस्यो भने हुँदैन भन्ने हुन्छ है, बस्नु हुँदैन भन्ने हुन्छ। जस्तै तपाईँको छ्याछलहरूमा चाहिँ के हुन्छ त, नोयाक्जा सक हुन्छ नि, ल नोयाक्जा सकेछ आन्जुमेन हान्देयो गर्न सकिन्छ। छलमुन्दुरुन नोयाक्जा सकेछ आन्जुमेन हान्देयो भनेको यङ केटा, यङ मान्छेहरू चाहिँ यहाँ आरक्षण सिटमा बस्नु हुँदैन भन्न सकिन्छ। ल त्यस्तै अर्को फात्ताबाट फादुमेन हान्देयो भनेको पायो भने हुँदैन अथवा लियो भने हुँदैन। थुत्ताबाट थुरुमेन हान्देयो भनेको सुन्नु हुँदैन अथवा सुन्यो भने हुँदैन। फुत्ता स्वेलिङ हुनुबाट चाहिँ फुमेन हान्देयो भने चाहिँ स्वेलिङ भयो भने हुँदैन भन्ने अर्थमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। ल मैले सबैको लेख्दिनँ है, अब तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ, आफै गर्नुहोस् यो चाहिँ, बुझ्नुभयो। ल यहाँनिर अलिकति लेखिदिउँला। फात्ताबाट फाटुमेन हान्देयो भनेको चाहिँ के हो त, अब लियो पाउनु हुँदैन अथवा त्यस्तै थुरुमेन हान्देयो भनेको सुन्नु हुँदैन, सुन्यो भने हुँदैन अथवा सुन्नु हुँदैन हुन्छ। भने अर्को चाहिँ फुत्ता फुमेन हान्देयो भनेको चाहिँ सुन्निनु हुँदैन भनेको।
है, सुन्निनु हुदैन भन्ने, सुन्निनु हुदैन। ओके, ल यहाँ जस्तै कि के छ त, एउटा एक्जाम्पल हेरौँ यहाँ के यसैको। यसमा के छ त, 운전 중에 전화하면 안 됩니다 भनेछ। 운전 중 भनेको चाहिँ गाडी चलाउँदै बिचमा अथवा गाडी चलाउँदै गर्दा, 전화하면 안 됩니다 भनेको फोन गर्नु हुदैन भनेछ, फोन गर्नु हुदैन है। 운전 중에 전화하면 안 돼요 भनेको चाहिँ ड्राइभिङ गर्ने बिचमा चाहिँ फोन गर्नु हुदैन। ल त्यस्तै अर्को 실내에서 담배를 피우면 안 됩니다 भनेछ, कोठाभित्र चुरोट पियो भने हुँदैन, अर्थात् पिउनु हुँदैन भन्ने अर्थ हुन्छ। बुझ्नुभयो? ल बुझ्नुभएको छ भने अब हामी यता व्हाइट बोर्डमा जाउँ है फेरि। ल त अब व्हाइट बोर्डमा यहाँ हेरौँ एकैछिन है। यहाँ चाहिँ के छ त भन्दाखेरि PST plus 으면 हान्देदा भन्छ हैन, हान्देदा। ल अर्को चाहिँ PST plus म्यन हान्देदा है, BST plus 으면 हान्देदा र BST plus म्यन हान्देदा। अब यसको प्रयोग चाहिँ 으면 हान्देदा चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, अर्थात् BST मा फाच्छिम छ भने 으면 हान्देदा हुन्छ। यहाँ म्यन हान्देदा भनेको चाहिँ भोवेल इन्डिङ, अर्थात् BST को अन्तिममा भोवेल छ अथवा फाच्छिम छैन भने भोवेल इन्डिङ हुन्छ। र अर्को चाहिँ ल फाच्छिम हुँदाखेरि यसको प्रयोग हुन्छ है, ल फाच्छिम है, ल फाच्छिम भयो भने यसको प्रयोग हुन्छ। ल यसको खास चाहिँ नु हुदैन भनेको छ है, नु हुदैन भनेको गर्नु हुदैन भनेको। कतिको बुझ्नुभएको छ? ल अब यसको प्रयोग गर्न त तपाईँले सिकिसक्नु भएको छ। अब अघि एक्जाम्पलहरू पनि मैले गरिदिइसकेँ है। अब चाहिँ हामी वाक्यहरू बनाऊँ। वाक्य बनाउँदाखेरि के हुन्छ त, अब सामान्य आचरणको कुराहरू भनेको है, जस्तै कि 도서관에서 떠들면 안 돼요 हैन। 도서관 भनेको के हो त? पुस्तकालय। 도서관에서 떠들다 भनेको हल्ला गर्नु हैन, त दुमेन हान्दैयो, तदुलमेन। ल पुस्तकालयमा हल्ला गर्नु हुदैन भने हुदैन, पुस्तकालयमा हल्ला गर्नु हुदैन भने चाहिँ। ल त्यस्तै अर्को चाहिँ के हुन्छ त, 공공장소에서, 공공장소 भनेको 공공 장소에서 के भन्छ 담배를 피우면 안 돼요 गर्न सकिन्छ यहाँनिर है। 담배를 피우다बाट 피우다बाट अब ऊ आएपछि म्यन मात्रै राखे भयो, 피우면 네, 안 돼요। ल 공공장소에서 담배를 피우면 안 돼요 भनेको चाहिँ सार्वजनिक स्थलमा चुरोट पिउनु हुँदैन अथवा चुरोट पियो भने हुँदैन भनेको यो चाहिँ। ओके ल त्यस्तै अर्को यहाँनिर के छ भने 한국에서는 밥을 먹을 때 코를 풀면 안 돼요 भन्न पनि सकिन्छ है। कोरियामा चाहिँ खाना खाने बेला चाहिँ नाक फिफी गर्न चाहिँ हुँदैन भन्छ है। त्यस्तै अर्को चाहिँ पनि छ, ल 한국인 집에 들어갈 때 집에 들어가다बाट 들어갈 때 신발을 신고 들어가면 안 돼요 है। 신발을 신고 들어가면 안 돼요. बेला चाहिँ 신발 भनेको जुत्ता भयो, 신다 भनेको चाहिँ लगाउनुबाट, 신고 भनेको लगाएर, 들어가면 안 돼요. 들어가다बाट 들어가면 안 돼요. 오케이? ल, 한국인 집에 들어갈 때 신발을 गरौँ, सरी, 신발을 신고 들어가면 안 돼요. यो भने के हो त? नेपालमा लेखिदिन्छु म। कोरियन मानिसको घरमा ल अन्तिममा एउटा अर्को इक्जाम्पल एउटा लेखिदिन्छु, त्यसपछि हाम्रो क्लास चाहिँ सकाउनु पर्ला। ल अन्तिममा यहाँ के छ त? अब सामान्य आचरण भन्दाखेरि त्यही हो प्रायः जसो। अब सुकान। ल अर्को एउटा चाहिँ हामी कुकचाङ आने भनौँ न। कुकचाङ आनेछ छनवा थोङ्वा भनौँ न है। थोङ्वा मात्र भन्ने नि हुन्छ, नत्र चाहिँ छनवा थोङ्वा पनि भन्न सकिन्छ। छनवा थोङ्वा है, छनवा थोङ्वा भनेको फोनमा कुरा गर्नुलाई भनिन्छ। थोङ्वा हादाबाट थोङ्वा हामेन ल हान्देम निदा गर्न सकिन्छ है। अब यदि औपचारिक पनि बनाउँ एउटा है। ल अब फिल्म हलभित्र, अब फिल्म हल हुँदैन है, फिल्म हलभित्र फोनमा कुरा गर्नु हुँदैन। छनवा थोङ्गा भनेको फोनमा कुरा गर्नलाई भनिन्छ। फोनमा कुरा गर्यो भने हुँदैन भनेको फोनमा कुरा गर्नु हुँदैन। ओके, अब जाउँ हामी यहाँनिर के छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि उमेन हान्देदा चाहिँ हामीले डबल नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। डबल नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि अलिकति के हुन्छ त भन्दाखेरि अलि जोड दिने बेला चाहिँ यसको प्रयोग हुन्छ खास चाहिँ है। जस्तै कि डबल नेगेटिभ भन्नाले जी आनुमेन आन्देदा चाहिँ प्रयोग गरिन्छ यो। ल डबल नेगेटिभ चाहिँ प्रयोग गर्छ। डबल नेगेटिभ गर्दाखेरि चाहिँ यहाँनिर फर्मुला के हुन्छ त भन्दाखेरि भिएसटी प्लस जी आन्थामा चाहिँ फेरि उमेन गर्न सकिन्छ। जी आनुमेन हान्देयो, हान्देदा भनिन्छ। ल भिएसटी प्लस जी आनुमेन हान्देदा भनेको के हुन्छ त? नगर्यो भने हुँदैन अथवा गर्नु हुँदैन है, नगरी हुँदैन भन्ने बेला चाहिँ खास प्रयोग हुन्छ कि खास नगर्यो भने हुँदैन भनेको मतलब नगरी हुँदैन, नगरी नहुनु, नगरी नहुनु भन्ने अर्थमा प्रयोग हुन्छ। ल जस्तै एक्जाम्पलमा जाउँ हामी। जस्तै 병이 심각해서 수술을 하지 않으면 안 돼요. अथवा यहाँ उल्लुल हटाइदियो, 수술 하다बाट 수술 하지 않으면 안 돼요. 네. ल 병이 심각해서 수술하지 않으면 안 돼요. यहाँ चाहिँ डबल नेगेटिभ कहाँ प्रयोग हुन्छ भन्दाखेरि एउटा चाहिँ सुसुल हाजी आन्था भनेको एउटा नेगेटिभ हो भने फेरि उमेन हान्देदा भनेको अर्को नेगेटिभ हो क्या खास चाहिँ हैन। जी आन्था पहिला एकचोटि नेगेटिभ भयो भने फेरि उमेन हान्देदा भन्दाखेरि डबल नेगेटिभ हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ रोग चाहिँ कडा भइसकेको अथवा जटिल भइसकेको हैन, सिरियस भन्छौँ हामी, रोग चाहिँ जटिल भइसकेको भएर अपरेसन नगरी हुँदैन भनेको है। गरेन भने हुँदैन भनेको नगरी हुँदैन अथवा गर्नै पर्छ भन्ने अर्थ लाग्छ। नगरी हुँदैन भन्नेको अर्थ चाहिँ के हुन्छ? गर्नै पर्छ भन्ने अर्थ लाग्छ कि है। नगरी हुँदैन भने तापनि यो चाहिँ गर्नै पर्छ भन्ने हुन्छ। ल एउटा अर्को लेख्छु। ल 한국에서 취직하려면 भन्ने छ है। 한국에서 취직하려면 भनेको चाहिँ कोरियामा रोजगार गर्ने हो भने 한국어 능력 시험, 한국어 능력 시험을 꼭, यहाँ 한국 시험을 चाहिँ के हुन्छ त 합격하지 않으면 안 돼요 भनेको है। 시험을 합격하지 않으면, 합격하지 않으면 안 됩니다 अथवा 안 돼요 भन्न सकिन्छ। ल 한국에서 취직하려면 한국어 능력 시험을 합격하지 않으면 안 돼요. यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कोरियामा रोजगारी गर्ने हो भने भनेको, कोरिया भन्नाले दक्षिण कोरिया है, कोरियामा हुँदैन। ल यसरी यहाँनिर के अर्थ हुन्छ त कोरियन भाषा उत्तीर्ण नगरी हुँदैन भनेको मतलब उत्तीर्ण गर्नै पर्छ भन्ने हुन्छ क्या, उत्तीर्ण गर्नै पर्छ भन्ने अर्थ हुन्छ। यसरी डबल नेगेटिभ गर्दाखेरि चाहिँ गर्नै पर्छ भन्ने चाहिँ जोड दिने हुन्छ। ल यो हेर्नुहोस् ल। ल सर भनिदिन्छु, 평기 심각해서 수술하지 않으면 안 돼요 भनेको चाहिँ रोग जटिल भएकोले अपरेसन नगरी हुँदैन है, नगरी हुँदैन भनेको चाहिँ गर्नै पर्छ भनेर जोड दिने बेला चाहिँ यसको प्रयोग हुन्छ। त्यसै अर्को 한국에서 취직하려면 कोरियामा रोजगारी गर्ने हो भने 한국어 능력 시험을 कोरियन भाषा क्षमता परीक्षा 합격하지 않으면 안 돼요 है। अब उत्तीर्ण चाहिँ गरेन भने हुँदैन अथवा उत्तीर्ण गर्नै पर्छ भन्ने अर्थ लाग्छ। हामी यो व्याकरण क्लास चाहिँ हामी आज यति मात्रै गरौँ, दुईटा मात्रै सिकौँ है। दुईटामा पनि अब यो चाहिँ नबिर्सने गरी तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, परीक्षामा चाहिँ ठुलो सहयोग हुनेछ है त। ल अब आज यति भन्दै अब यो क्लास चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।